हामी चाहिँ चम्पादेवीबाट अगाडि बढिसकेका छौँ, भस्मेश्वर डाँडा जानु लागेको।
फेरि हाम्रो अर्को डेस्टिनेसन भस्मेश्वर।
अब चाहिँ
अब हामी भस्मे डाँडा जान्छौँ।
यो मान्छेहरूले खाजासाजा गर्ने ठाउँ रहेछ, खाजासाजा गरिरहेछन्। सायद सबै चाहिँ माथि नै होला यात्रा। यस्तो छ, टप नै हो यो ठाउँ पनि एउटा एक लेभलको। हामी चाहिँ अब नास्ता खाँदैछौँ।
चार्ज बढिरहेन।
चम्पादेवी क्रस गरेर हामी यता पुगिसकेका छौँ। अहिले खाजा खाइरहेको छौँ। खाजामा चाहिँ अन्डा, यो हो चना, अर्ग्यानिक बनाएको आफैले। ब्यागबाट अनलोड गरेर फेरि पेटभित्र लोड गरेर अघिसम्म झोला गरुङ्गो थियो, अबसम्म अब पेट गरुङ्गो बनाएर हामी अगाडि बढ्ने क्रममा छौँ साथीहरू।
We are following
खानेकुरालाई झोलाबाट पेटमा सारेर यात्रा अगाडि बढ्दैछ साथीहरू। डाँडातिर जाँदैछौँ। बाटो चाहिँ वाउ छ क्या। यो चाहिँ सेम हाम्रै गाउँतिरको जस्तै जङ्गल छ यो। खर्सुको, लालीगुराँसको बोट, यो बैंसको बोट, उन्यु, सेम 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 हाम्रै ठाउँ जस्तो छ। माथि हो त्यो डाँडो हो हामी जान लागेको। त्यस्तो त्यस्तो दृश्य हेर्न चाहन्छौँ हामी। यस्तो छ। मेरो ऐँसेलु यस्तो फल्या रहेछ, पाक्न पाक्न लागेको छ। दुई चारवटा त पाकेको नि छ होइन। अब दुई चार दिनपछि आउनुभयो भने तपाईँहरूले भेट्नुहुन्छ होला सायद। यी ऐँसेलु खानु होला टन्नै। ए झप्पै रहेछ यहाँ त बोट। काँडाले घोच्छ, सावधान अप्नाउनु होला। नानीले
हेर्नुहोस् गाइस, भइगयो, अझ तान्नु।
ऐँसेलुले रोकिरहेको छ।
यो पनि हेर्नुहोस् गाइस, राम्रो अलिकति पाक्ने समय चाहिँ हुँदै रहेछ।
यस्तो ठाउँमा आइयो कि यति शान्त छ होइन। मैले गर्दा पनि कसैले ऊ गरेर रिप्लाई नै छैन के, गरिदिरहेको झन् रिप्लाई आइदिरहेको झन्। यस्तो साइलेन्ट बनाउने हो। कहाँ पुगेर आएको भाइ?
साथीहरू। एउटा एकजना रमाइलो ग्याङ भेटिएको छ। यस्तो हो क्या, रमाइलो छ है। खरबारी आए जस्तो महसुस भइरहेछ गाइज। के हो त, बोट बिरुवा नै छैन त खासै, नाङ्गो डाँडा रहेछ। हामी यत्रो दिनभरि दुःख गरेर यही नाङ्गो डाँडा हेर्न आयो त, खरबारी हेर्न आयो त। थोरै बाँकी छ साथीहरू।
हो, के गरौँ?
नाङ्गो डाँडा आइएछ, हामी धेरै हाइटमा आइसक्यौँ। साथीहरू, ग्यासको अभाव भए पनि यत्रो जङ्गल रहेछ काठमाडौँ भ्याली वरिपरि, चिन्ता नगरौँ ल।
दाउराको अभाव हुँदैन।
दाउरा बाल्नुपर्छ अब, ग्यास छोडिदिउँ। दाउरा पनि समात्नु भइसक्यो।
आउनु होला फेरि।
अब चाहिँ हामी हाम्रो
यस्तो छ गाइज बाटो।
Almost there.
पर चन्द्रगिरी केबल कार। गाइज, चन्द्रगिरी देखियो फाइनल्ली। सुन्दर ठाउँमा आएर फोहोर गर्नुभएको रहेछ साथीहरूले। को कोले चाहिँ फोहोर गर्नुभयो हो साथीहरू, विशेष ध्यान दिनु होला। फाइनल्ली हामी पुगिसकेका छौँ।
कहाँ खोज्दै त?
उता चन्द्रगिरी, उता चन्द्रगिरी। आनन्द आयो यो होइन, केही रहेनछ यत्रो दुःख गरेर नि बाबै। छ्या, ए हावा मात्रै खान आए जस्तो भयो, 4-5 घन्टाको बाटो हिँडेर। अहिले हावा लागेको छैन, म हावा बोलाउँछु ल।
सुसाउँदै देउरालीले मिठो गीत गायो, हिउँले सरी यो कलेजी पिरतीले खायो। मखमली चोलीमाथि छड्के लायो घलेकी, ए मखमली चोलीमाथि छड्के लायो घलेकी।